आज एक कार्यक्रमको साथमा छोटा पुबोङ माध्यमिक शिक्षा केन्द्रमा सुकियापोखरी खण्ड प्राथमिक स्वास्थ्य केन्द्रको पहलमा विद्यार्थीहरूको फाइलेरिया परीक्षण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा स्वास्थ्य केन्द्रका मेडिकल अफिसर डाक्टर कोइला घोष, वरिष्ठ जनस्वास्थ्य नर्स तथा एपिडेमियोलोजिस्ट लाडेन अङ्मु पाख्रिन, एएनएमहरू मिना प्रधान, उपमा राई तथा lab technician Avinash Mandal, senior PHN Gloria Rai लगायतको उपस्थिति रहेको थियो। यसैबीच विद्यालयका विद्यार्थीहरूको फाइलेरिया परीक्षणमा सबै विद्यार्थीहरूको रिपोर्ट सामान्य तथा सन्तोषजनक आएको जनाएको छ। परीक्षण सम्पन्न भएपछि स्वास्थ्य विभागको तर्फबाट विद्यार्थीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो।
नमस्ते, म ग्लोरिया राई, सिनियर पिएचएन। आज चाहिँ हामीले यो फाइलेरियाको लागि एउटा सर्वे गर्दै आएको है। यो चाहिँ स्कुल बेस्ड सर्वे हुँदैछ। फाइलेरिया चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा भेक्टर बोर्न डिजिजमा आउँछ है। यो चाहिँ मच्छरले सार्ने बिमारी हो। यो बिमारी चाहिँ हाम्रो हिल्समा त्यति साह्रो देखा पर्दैन, यो चाहिँ मधेस खण्डमै बेसी हुन्छ, किनभने मच्छरले गर्ने बिमारी हो। तर पनि हाम्रो एरियामा कतै यो बिमारी लुकेर बसेको छ कि भनेर चाहिँ हामीले खोज्नु आएको होइन। यो चाहिँ किनभने जब मच्छरले टोक्छ, टोक्ने बित्तिकै यसको सिम्टम्स देखा पर्दैन। यसको सिम्टम्स चाहिँ तपाईँको 10-15 वर्षसम्म टाइम लाग्छ सिम्टम्स अपियर गर्नुको लागि है। त्यो भएर चाहिँ हामीले यो चाहिँ अहिले सर्वे गर्दै आएको र यो चाहिँ हाम्रो हिजोदेखि स्टार्ट भएको, अस्तिको दिनदेखि स्टार्ट भएको है। आज लास्ट डे हो र हामीले सर्वे गर्दै गर्दै सबै स्कुलमा क्लास 4देखि क्लास 8सम्मको नानीहरूलाई चाहिँ गर्दै आएको। र यसको मेन सिम्टम्स चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ खुट्टा सुन्निएर जान्छ। खुट्टा चाहिँ तपाईँको बिस्तारै बिस्तारै कम्ती कम्ती गर्दै सुन्निन्छ, एकदमै सिभियर फर्ममा सुन्निन्छ, जसमा कि लास्टमा चाहिँ तपाईँ एउटा डिसएबल कन्डिसनमा पुग्छ। उसको हाम्रो नेपालीमा जुन चाहिँ हात्ती पाइले भन्ने बिमारी हुन्छ है, त्यो हात्ती पाइले चाहिँ यसको मेन सिम्टम हो। यो चाहिँ एकपल्ट भएपछि यसको कुनै पनि ट्रिटमेन्ट छैन, यो क्योर हुँदैन र यो भएपछि मान्छेलाई एउटा डिजेबलै बनाइदिन्छ भनौँ न। उसको खुट्टा यस्तै डरलाग्दो फुल्लिन्छ है, खुट्टा कुनै उसको आर्म फुल्लिएपछि चाहिँ उसले केही गर्नु सक्दैन। एटलिस्ट कोही बेला मान्छे बेड रिडनसम्म हुनसक्छ, ऊ बेडमा नै थला परेर पनि बस्नु सक्छ। त्यही भएर चाहिँ अहिले हामीले यो स्कुल स्कुल चाहिँ हामीले सर्वे गर्दैछौँ। हामीले टोटल 30वटा स्कुल्स अहिले लिँदैछौँ है। 30वटा स्कुल्समा हामीले टोटल 480 स्टुडेन्ट्सलाई चाहिँ अहिले हामीले कभर गरिरहेको छौँ।
अब यसमा तपाईँहरूको सब पोजिटिभ कोही आयो त्यस्तोहरू कोही छन्?
हजुर, अहिले हाम्रो ब्लकमा टोटली एउटा चाहिँ आएको छ तिनवटा उसमा है, 3 दिनमा। अब आजको रिजल्ट थाहा छैन, हिजो चाहिँ हाम्रो आएन, फर्स्ट डे एउटा पोजिटिभ आयो है। त्यो चाहिँ हाम्रो पोख्रेबुङ एरियामा आएको छ, त्यो नाम त डिस्क्लोज गर्नु मिल्दैन। एकजना नानी चाहिँ पोजिटिभ आएको छ।
अब ट्रिटमेन्ट अब कस्तो हुन्छ भन्दा फ्री ट्रिटमेन्ट हुन्छ उनीहरूलाई के कस्तो के के हुन्छ?
जब नानी पोजिटिभ आयो उसलाई हामीले फ्री अफ कस्ट नै ट्रिटमेन्ट हुन्छ, ट्रिटमेन्ट प्रोभाइड हुन्छ। उसको हामी ट्राभल हिस्ट्री सबै उसको ट्र्याक गरेर सबै उसलाई अब हामीले डिटेल्समा नै ट्र्याक गरेर लिँदैछौँ, उसको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर।
क्वेसन भन्नुहोस् न।
होइन,
उहाँले जति सक्दो सबै कम्प्लिटै गर्नुभयो होइन। अन्त यति मात्रै एड गर्छु कि अहिले हामीले नानीहरूलाई किन लिएको भने चाहिँ जति छिटो तपाईँको डायग्नोनाइज हुन्छ, अब उहाँले जस्तो भन्नुभयो 10 to 15 years लाग्छ सिम्टम्सलाई अपियर गर्नुको लागि, तर अब अहिले नै अब सानो सानै हामीले 4 to 8 in between नै नानीहरूलाई लिएको छ भने चाहिँ उहाँको अब किटको थ्रु हामीले पोजिटिभ त पायो, त्यो पायो भने चाहिँ उनको अगाडि नै छिटोमा छिटो ट्रिटमेन्ट भयो भने चाहिँ हामीले यसलाई कन्ट्रोल गर्न सक्छ फर्स्ट इनिसियल स्टेजमा, किनभने बढ्दै बढ्दै गयो भने चाहिँ पछि त there is no treatment, उहाँले भन्नुभयो डिजेबल हुन्छ। त्यसले गर्दा चाहिँ अहिले जति सक्दो हामीले छिटो उहाँको भेटायो भने चाहिँ उहाँ क्योर पनि हुनसक्छ अनि हामी कन्ट्रोल पनि गर्न सक्छौँ। अरू त उहाँले सबै
म चाहिँ गुड मर्निङ, म उपमा राई, म चाहिँ फर्स्ट एएनएम सुकिया सब सेन्टरको। तर अहिले चाहिँ हाम्रो चाहिँ टिम वाइजले हुँदैछ, त्यसले गर्दा चाहिँ हाम्रो अब ब्लकमा विदिन the block चाहिँ तिनवटा टिम छ अलरेडी। तिनवटा टिममा चाहिँ हामी टिम टूमा आउँछ। अन्तखेरि अब यसमा पनि हाम्रो आफ्नो आफ्नो छुटेको छ। लाइक म रेजिस्ट्रेसनमा छु, एकजना अब यहाँ एमओ एकजना भइहाल्नुभयो डक्टर कोइला होइन, म आफै रेजिस्ट्रेसनमा, उहाँ कार्ड प्रिपरेसनमा, उहाँ चाहिँ स्याम्पल कलेक्टर जो हाम्रो उयो हुनुहुन्छ, ल्याबको टेक्निसियन हुनुहुन्छ, उहाँ चाहिँ स्याम्पल कलेक्टर। अन्त उहाँ सिनियर पिएचएन सिस्टर चाहिँ उहाँ चाहिँ हाम्रो यो के भन्छ कार्ड रिडरमा आउँछ। हाम्रो चाहिँ यस्तै टिम भएर चाहिँ हामीले मतलब अब यो सबै जो जो छ जे जे छ हुँदैछ। अन्तखेरि हाम्रो यहाँनिर अन्त एकजना मोबिलाइजरमा छ। मोबिलाइजरमा चाहिँ नानीहरूलाई चाहिँ एउटा एक्टिभिटीहरू दिँदैछ है, जो चाहिँ नानीहरूलाई किन एक्टिभिटी दिएको भन्दाखेरि चाहिँ उनीहरूलाई यो जुन चाहिँ घोचेको अब कसै त प्यानिक स्टेटमा जान्छ है, त्यसले गर्दा चाहिँ उनीहरूलाई माइन्ड डिस्ट्र्याक्सनको लागि चाहिँ एक्टिभिटीहरू पनि दिँदैछ है। Thank you so much.
Thank you.
USG UAE को निम्ति PSBD security guard चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 7 अगस्त 2026 शुक्रबार एट फ्युचर भिजन सिलगढी। 500 भ्याकेन्सिज एभाइलेबल, साथै सेलेक्सन प्रोसेस एकदमै सजिलो रहेको छ। Position available PSBD security guard, height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास अनि माथि, एज 21देखि 40 वर्षसम्म, आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। लोकेसन नियर इस्कन मन्दिर, ISKCON road, opposite Shri Shri Vatika apartment, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। फ्युचर भिजन विदेश मन्त्रालय भारत सरकारद्वारा स्वीकृत संस्था।